मेरो राजाको पो फोन आएछ। हेलो,
कति ढिलो गरिरहेको? म यहाँ घामले पोल्दा पोल्दा मार्न लागिसक्यो।
कति फोन गरेको, पहिलाकै ठाउँमा पर्खिरहेको नि, म आइहाल्छु।
बुहारी कहाँ हिँडेको यस्तो लुगा लगाएर?
आमा, म एकैछिन बजार गएर आइहाल्छु है।
बुहारी मान्छे भएर साडी लाएर हिँड्नुपर्छ, सिन्दुर लाएर हिँड्नुपर्छ, पोते लाएर हातमा चुरा लाएर हिँड्नुपर्छ। बुहारी मान्छे भएर यस्तो लुगा लाएर हिँड्नुहुन्छ? अलिकति दिमाग छैन क्या? मेरो छोरा सोझो छ भन्दैमा जे पनि गरेर हिँड्नु पाइन्छ? भित्र जाने, साडी चोलो सिन्दुर पोते चुरा लाएर जाने, कहाँ जाने हो?
अहिलेको जमानामा पनि चोलो, साडी, टिका, सिन्दुर, पोते लाएर हिँड्ने हो र आमा? त्यो त तपाईँहरूको पालामा लाउने हो, अहिलेको त यस्तै लाएर हिँड्ने। म गएँ।
आजकलको छोरी बुहारीलाई बोलाइसक्नु छैन, न आफ्नो इज्जत राख्छ न आफ्नो सासूको सम्मान। बुढालाई त के गर्नु, पैताला मुनि राखेको छ, यो गट्ठे नै त्यस्तो छ, के गर्नु? आफ्नो बुढीलाई अलिकति तल लगाएर राख्नुपर्छ नि।
किन ढिलो आएको?
केटा मान्छे जस्तो फुर्सदिलो हो र घरमा कति धेरै काम गर्नुपर्छ। आइसक्यो त अब।
तिमीले भने जस्तो कहाँ सजिलो छ र मान्छेलाई कुर्न। घामले डढिसक्यो, भोक पनि लागिसक्यो, खाजा कहाँ खान जाने?
नरिसाउ न मेरो राजा, तिमीले जहाँ लान्छौ म त्यहीँ जान्छु।
मलाई पनि भोक लागिसक्यो, खाजा खान जाउँ।
मेरो राजा, आज खाजा मात्र होइन, म त बियर पनि खाने हो।
आज मेरो माया फुल जसो भयो कि हो? जाउँ न।
एउटा भएको बुहारी पनि गाउँ गाउँ डुल्दा ठिक्क छ, घरमा भात पकाउने दाउरा छैन, सबै आफैले गरेर खुवाउनु पर्ने। छोरा छ त्यस्तै पट्के, के गर्नु, किन लानु पर्यो?
अब हामी यसरी कति दिन घुमेर बस्ने? घरमा आमाले बुहारीले भन्नुभएको छ, अब हामी के गरौँ? भाइ, किन टुलाएर बसेको? के भयो?
केही भएको छैन।
केही भएको छैन भने बियर खाउँ न त।
अनि अहिले नै बिहे गर्ने र? बिहे जस्तो कुरा सोचेर बुझेर मात्रै गर्नुपर्छ। आमाले त बिहे गर भनिहाल्नुहुन्छ। अहिले यो लाउँ लाउँ खाउ खाउ भन्ने उमेरमा त हामी रमाउनुपर्छ, घुम्नुपर्छ, बिहे पछि गरौँला नि।
हुँदैन हुँदैन, बिहे त गरिहाल्ने हो। बिहे गरिसकेपछि पनि हामी रमाउन सकिन्छ नि।
राजा, मलाई यो बियरले केही पनि लागेन। साउजी, लोकल ठहरा ल्याउनुहोस् त। पर्दैन गिलास, यसमा हाल्नुहोस्। राजा, म जान्छु अहिले।
हेर हेर, छोरी मान्छे भएर यति बेला हो आउने? बुहारी मान्छे भएर समयमा घर आउनु पर्दैन? त्यति बेला गएको मान्छे यति बेला ढल्किँदैछ। घरको काम कसले गर्छ भनेर त्यसरी हिँडेको?
के रे सासु आमा, घरको काम मैले गर्नुपर्ने रे? मलाई बिहे गरेर ल्याउँदा त सहरमा घर छ, केही पनि काम नगरेर पनि खान पुग्छ भनेर ल्याएको होइन। अहिले काम मैले गर्नुपर्ने? गर्दिनँ म, तपाईँ आफै गर्नु।
के अरे आफै गर्नुहोस् है। बुहारी मान्छे भएर आफूभन्दा ठुलो मान्छेसँग मुख मुख लाग्नु तँलाई कसले सिकायो? तँलाई तेरो बाबा आमाले यही संस्कार सिकाएको थियो? मेरो त इज्जत राखेनस्, तर तँलाई जन्म दिने बाबा आमाको त इज्जत राख्ने गर।
मलाई मेरो बामाको इज्जत कसरी गर्नुपर्छ भनेर राम्रोसँग थाहा छ। बरु तपाईँलाई चाहिँ थाहा छ कि छैन आफ्नो इज्जत कसरी राख्नुपर्छ भनेर? मलाई बुहारी बनाएर भित्राउँदा सहरमा यति ठुलो घर छ भनेर भित्राएको होइन। अहिले यो टहरोमा बस्नु पर्दा मलाई कस्तो भएको छ होला। त्यति बेला तपाईँको इज्जत कहाँ गयो? आफ्नो इज्जत गर्न नजान्ने, अरूलाई इज्जत गर्न सिकाउने।
के छ के छैन भन्ने कुरा समय आएपछि थाहा पाउँछ। छोरी मान्छे भएर रक्सी खाएर आएको छ। जसो
म पनि पर्खिरहन्छु तपाईँको समय कहिले आउँदो